सालको हार्दिक मङ्गलमय शुभकामना मैले कन्या राशि लिएर उपस्थित भइसकेको छु। कन्या राशि 2083 सालमा तपाईको लागि के कस्तो रहेको छ? राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य, सन्तान, प्रेम, देश विदेश, सफलता असफलता, हरेक क्षेत्रमा तपाईको लागि कस्तो लिएर आएको छ। 80 81 82 जसरी बिते पनि 2083 साल आउनेवाला समय तपाईको जीवनमा के कस्ता प्रभावहरू रहेका छन्, के कस्ता राम्रा नराम्रा प्रतिफलहरू रहेका छन्, यसको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र म नयाँ सालको फेरि पनि तपाईहरूलाई शुभकामना टक्राउन चाहन्छु। देवगुरु बृहस्पतिको प्रभाव 2083 सालमा कन्या राशिका व्यक्तिलाई राम्रो र नराम्रो बारेमा हामी महत्त्वपूर्ण बारेमा चर्चा गर्नेछौँ र माता भगवतीको चरणकमलमा नमन गर्दै आजको विशेष श्रृङ्खलालाई म अगाडि बढाउनेछु। हजुरको परिवारमा, कुल परिवारमा, कुटुम्ब परिवारमा सदा कुलको कृपा आशीर्वादहरू प्राप्ति होस्। र तपाईँ यदि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, जुन स्थानमा जन्मनु भएको छ त्यही समयको अनुसारको चिना टिप्पणहरू बनेको छैन भने बनाउन चाहनुहुन्छ, कोरियर मार्फत या तपाईँले डाइरेक्टली प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि हामीले तपाईँलाई त्यस स्थानमा उपलब्धि गराउनेछौँ चिना बनाउनको लागि, हेर्नको लागि। र अब 2083 साल चल्दैछ, ग्रह गोचरहरू के कस्ता चल्दछन् त्यसको बारेमा हेर्नको लागि र समस्या के हो, जरा कहाँ छ, जराबाट कसरी मुक्ति प्राप्ति गर्ने, कोही व्यक्ति रोग, बिमार, भूत प्रेत आदि समस्याबाट पीडित हुनुहुन्छ भने पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। नेपाल अधिराज्यभरि र विश्वमा पनि कुनै पनि देशमा हाम्रो टिमसहित गएर त्यसका समाधान गर्ने र पूजापाठ, वास्तुदोष लगायत भागवत, विवाह, व्रतबन्ध जस्ता कार्यहरू, पूजापाठहरू आदि गर्नका लागि हामीलाई नेपालको कुनै पनि जिल्लामा हामी विशेष गरेर उपस्थित हुनेछौँ तपाईँको सेवाहरूमा। र जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। आउनुहोस् आज कन्या राशिको बारेमा चर्चा गरौँ। कन्या राशि 2083 सालको ग्रह गोचरहरू एकदमै राम्रो देखिन्छ। कन्या राशिलाई लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति हुन त तपाईँको ग्रह अनुसार फरक हुन सक्छ, तर राशिमा चाहिँ एकदमै शुभ देखिन्छ। देवगुरु बृहस्पति चौथो र सातौँ घरको स्वामी भएर कन्या राशि एकादश भावमा गोचर गर्दै तपाईँको लागि व्यय भावमा पनि गोचर गर्नुहुनेछ, कर्मस्थानमा पनि गोचर गर्नुहुनेछ। खुसीले भरिएको भाग्यका ढोकाहरू चारै दिशाबाट, दसैँ दिशाबाट खुलिएका छन्। र पोलिटिसियन, राजनीतिक, विभिन्न रिसर्च अध्ययनहरू, शुभ कार्य, धर्म कर्म तपाईँको 13 वर्षपछिको समयमा भाग्य उदयको योगहरू बनेको छ र आर्थिक रूपमा प्रगति उन्नति हुने, आम्दानीको स्रोतहरू वृद्धि हुने, समाधान बढ्ने, तीव्र शक्तिको वृद्धि हुने योगहरू 2083 सालमा कन्या राशिका व्यक्तिलाई देखिन्छन्। मनमा नयाँ नयाँ योजनाहरू, राम्रो राम्रो प्रभावहरू, अत्याधिक खुसीहरू देखिएको छ तपाईँको जीवनमा। जे सोचे त्यो कार्यहरू पूर्ण हुनेछन्। जीवन बलियो छ, राम्रो छ र हरेक योजनाहरू पूर्ण हुनेछन्। पुरा काम गर्नका लागि राम्रो छ। आर्थिक स्थिति राम्रो हुनेछ। ठुला ठुला मानिसहरूसँग सम्मानित हुनुहुनेछ। परिवेश परिस्थिति समावेश रहनेछन्। तपाईँको सामाजिक सेवा र सीमा बढ्नेछ। तपाईँको उत्कृष्ट सफलता, वक्ताहरू एक सफल उत्कृष्ट विद्यार्थीको रूपमा तपाईँको पहिचान हुनेछ। हर इच्छा, हर मनोकामना पूर्ण हुनेछन्। घर, घडेरी, जग्गा, जमिन, भूमि, सम्पत्ति, शिक्षा, दीक्षा आदि क्षेत्रमा उत्कृष्ट देखिएको छ। विद्यार्थीजनहरूका लागि सफलका योग छन्, उत्कृष्ट योगहरू छन्। विद्यार्थीजनहरूका लागि रूप तपाईँको लागि रूपमा विद्यार्थीहरूका लागि उच्च शिक्षा पहिचानहरूको योगहरू विशेष गरेर देखिएको छ। जे सोचे ती पूर्ण हुन सक्ने सम्भावनाहरू विशेष गरेर रहेका छन्। हर इच्छा, हर मनोकामना पूर्ण हुँदै जानेछन्। त्यसका कारणले गर्दाखेरि 2083 साल तपाईँको लागि अमृत सम्मानको योगहरू मैले देख्छु। आलस्य केही बढ्न सक्छ, आलस्यबाट मुक्ति लिने कोसिस गर्नुहोला र योग, ध्यान, मेडिटेसन, खानपिनको कुरालाई सुधार गर्नुभयो भने धेरै राम्रो हुन्छ। कुनै पनि महत्त्वपूर्ण अवसरहरू हातबाट निस्कन सक्छन्। कार्यहरूमा रुकावट आउन सक्छ। बहिनीको लागि, आफ्नो भाइको लागि एकदमै राम्रो बनेको छ र विशेष गरेर तपाईँको यात्रासँग सम्बन्धित राम्रो छ, लाभको योगहरू छ। अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू, घरमा बसेर गरिने कार्यहरूबाट प्रेम सम्बन्धका लागि यो शुभ योगहरू बनेको छ, जसका कारणले प्रेम सम्बन्धमा विवाहको योगहरू बनेका छन्। जो अभावित हुनुहुन्छ, जो विवाह गर्न चाहनुहुन्छ, यो वर्ष एकदमै राम्रो छ। बेबी प्लानिङको लागि राम्रो बन्यो। विभिन्न जाति जातिकाहरूका लागि यो समय विवाहको शुभ सङ्केत हो। सन्तान प्राप्ति र बेबी प्लानिङको लागि हेर्ने हो भने शुभ समय हो। वैवाहिक जीवनसँग सम्बन्धित तपाईँको लागि राम्रो छ। विवाहित सम्बन्धमा खुसी बढ्नेछन्, प्रेम बढ्नेछ, आपसमा सद्भाव बढ्नेछ, आफ्नो मतभेदबाट तपाईँको लाभ उठाउन सक्नुहुन्छ। जीवनको हर क्षेत्रमा खुसी मिल्ने योगहरू छन्। व्यापारमा प्रचुर रूपमा धन लाभको योगहरू बन्दै गएको छ। त्यसका कारणले गर्दाखेरि 2083 साल देवगुरु बृहस्पतिको अमृत सम्मानको योगहरू विशेष गरेर देखिन्छ। तपाईँले यो दिन विशेष गरेर देवगुरु बृहस्पतिको अझै ऊर्जा शक्ति प्राप्ति गर्नका लागि तपाईँले कुनै वृक्षारोपण गर्न सक्नुहुन्छ। वृक्षारोपण गरेर त्यसको स्याहार सुसार गर्न सक्नुहुन्छ, जसले तपाईँको जीवनमा अत्याधिक खुसी नै खुसी प्रदान गरिदिनेछ, भाग्य उदय हुनेछ। त्यसले तपाईँले चाहिँ निरन्तर अगाडि बढ्नमा म विनम्रता अनुरोध गर्छु, किनकि देवगुरु बृहस्पतिको यो कृपा, यो आशीर्वाद सधैँभरि नै यसरी रहँदाखेरि तपाईँको जीवनमा एउटा भाग्य राम्रो तरिकाले उदय हुने योगहरू चाहिँ बनेको छ। सिंह राशिको हामीले जुन कन्या राशिको कुरा गरिरहेका छौँ, यो कन्या राशि हुने जति पनि गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कन्या राशिका लागि देवगुरु बृहस्पति यही जेठको 17 गतेबाट कर्कट राशिमा आउनुहुनेछ। 11औं घर, 10औं घर, 12औं घरमा यो यसरी आम्दानीको स्रोतहरू, इच्छा नाफाको योगहरू, इच्छा शक्तिको योगहरू पुरा हुने, यसअवधिमा नयाँ नयाँ जीवनको प्राप्ति हुने, लामो समयदेखि प्रयास गरेका कामहरू, रोकेका कार्यहरू पूर्ण हुँदै जाने, लक्ष्य प्राप्तिको योगहरू, सकारात्मक योगहरू, आर्थिक स्थिति बलियो योगहरू, बचतको योगहरू, साथीभाइसँग वरिष्ठ अधिकारीहरूको सहयोगहरू, अवसरहरू नयाँ नयाँ प्राप्ति हुनेछन्। पदोन्नतिको बोनसको अवसरहरू छ, व्यापारमा सम्झौताको योगहरू छ, ग्राहकहरूको सङ्ख्या बढ्दो हुनेछ। यस समयमा नेटवर्किङ लाभहरू प्राप्ति हुनेछन्। तपाईँ आफ्नो भविष्यमा बढी प्रेम भाव, सद्भाव, आशावादी पाउनुहुनेछ। नयाँ नयाँ योजनाहरू प्रेरित हुनेछन्। यस समयमा तपाईँले कडा परिश्रम, मिठास र परिश्रमको योगहरू, राम्रो योगहरू देखिन्छ। अत्याधिक खुसीका योगहरू देखिन्छन्, जसका कारणले गर्दाखेरि असोज महिनापछिको समयमा देवगुरु बृहस्पति फेरि 12औं घरमा प्रवेश गर्नुहुनेछ कन्या राशिका व्यक्तिलाई। त्यो बेलाको चाहिँ तपाईँले अलिकति स्वास्थ्य, शिक्षा, अब अलिकति निद्राको समस्याहरू होला, त्यो बेलामा चाहिँ तपाईँले अलिकति निद्रालाई चाहिँ कन्ट्रोल, अब भएन टाइममा सुत्ने, टाइममा खाने, योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने त राम्रो भयो, नत्र अलिकति खर्च बढ्न सक्छ। स्वास्थ्यमा ध्यान दिनुपर्ने अति आवश्यक छ। निद्रा, मानसिक तनाव चाहिँ असोज पछिको समयमा गुरुले दिलाउन सक्छन्। समस्याहरू आउँछन्, तर विदेश यात्रा, विदेशी कम्पनी, विदेशी संस्थासँग सम्पर्कमा रहेर अगाडि बढ्ने योगहरू र व्यापार व्यवसायहरू गर्ने योगहरू छन्। लाभ हुन्छ तर खर्च पनि बढ्छ। यस समयमा ठुला ठुलो लगानी सावधानीपूर्वक गर्नुहोला र आध्यात्मिक रुचिहरू बढ्नेछन्। तपाईँ बढी शान्ति, एकान्तलाई प्राथमिकता दिन थाल्नुहुनेछ। तपाईँको काममा केही स्थिरता अनुभूति गर्न सक्नुहुनेछ, तर यो स्थायी हुनेछ। यसले तपाईँ भित्रबाट आफूलाई बलियो बनाउने र आफ्नो जीवनको दिशामा पुनर्विचार गरेर काम गर्दाखेरि नयाँ अवसरहरू खुल्नेछन् र आध्यात्मिक अभ्यासले तपाईँलाई शान्ति प्रदान गरिदिनेछ। 2083 सालको लागि एकदमै राम्रो बनेको छ गुरुको कृपाले। वहीँ गएर गुरु कृपा फेरि तपाईँको पुस महिनाबाट बक्री हुनुहुनेछ देवगुरु बृहस्पति सिंह राशिमा है। सिंह राशिमा बक्री गुरुले चाहिँ तपाईँको लागि 2083 सालको हामीले हेर्ने हो भने जब बृहस्पति तपाईँको विगतको खर्चहरू, अधुरा कार्यहरू, स्वास्थ्य समस्याहरू, पुरानो कुनै ऋण भुक्तानी समस्या, मानसिक भ्रम आदि शान्त रहेर हतारमा निर्णय लिनबाट जोगिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। गलतफहमी हुन सक्छन्, कागजहरू ध्यानपूर्वक पढ्नुहोला। आध्यात्मिक मार्गदर्शन, तपाईँको गुरुको कृपा, आशीर्वाद, आत्मनिरीक्षण यो समय तपाईँको लागि बलियो योगहरू छ, अगाडि बढ्नुहुनेछ। कुनै प्रकारको त्यस्तो समस्या र बाधाहरू चाहिँ नआउने नै देखिन्छ। यसले तपाईँलाई भविष्यमा धेरै राम्रो राम्रो योगहरूतिर लिएर जानेछ र अत्याधिक खुसीहरू अत्यन्त तपाईँले यहाँ चाहिँ प्राप्ति गर्न सक्ने बनाएको देखिन्छ, जसले भविष्यमा चाहिँ राम्रा राम्रा काम कर्महरू गर्नुहुनेछ भन्ने कुराहरू पूर्ण रूपमा देखाउँछ। कन्या राशिका व्यक्तिलाई 2083 सालमा लग्नेश कन्या लग्नका कन्या राशिका व्यक्तिहरूका लागि तपाईँको चौथो घर आमा, सुख, खुसी, सातौँ घर विवाह, साझेदारी, पार्टनर, यी विशेष गरेर 11औँ घरमा प्रवेश गर्नु, दशौँ घरमा रहनु, 12औँ घरमा रहनु भनेको अत्याधिक अनुकूल समयको योगहरू। वर्ष वर्ष 13 वर्षपछिको यताको एउटा दुर्लभ राजयोग भनिन्छ, जसलाई अत्यन्त 13 वर्ष यताकै बल्ल खुसी प्राप्ति गर्दै हुनुहुन्छ। मानौँ कि तपाईँले यो खुसी, यो वृद्धि, यो आर्थिक समृद्धिको ढोका खुल्छ, भाग्य खुल्छ। यो समयमा यो गोचरले आम्दानीका स्रोतहरू बढाउनेछन्, नयाँ नयाँ कमाइका मार्गहरू खुल्ला पर्नेछन्, लामो समयदेखि रोकेका योजनाहरू सफल हुनेछन्, सफलताका ढोकाहरू खोलिनेछन्, जसले गर्दा आर्थिक स्थितिहरू बलियो बनाएर लिएर आउनेछ। सामाजिक सञ्जालमा विस्तार हुनेछ, आफूलाई प्रभावशाली व्यक्तिको रूपमा तपाईँको पहिचान हुनेछ, सङ्गतमा राम्रो हुनेछ, विद्यार्थीजनहरूका शैक्षिक क्षेत्रहरूमा उत्कृष्ट नतिजाहरू प्राप्ति हुनेछन्, नयाँ ज्ञान सिक्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। भक्ति भाव, आलस्यको वृद्धि भए पनि आलस्यलाई त्याग गर्नुहोला। कहिलेकाहीँ आलस्यका कारणले महत्त्वपूर्ण अवसरहरू गुम्न सक्छ। यसअवधिको अत्याधिक उपयोगले तपाईँको सक्रिय अनुशासन रहेर महत्त्वपूर्ण भाइ बहिनी, आफन्तजनहरू, देश विदेश प्रगति लाभहरू उठाउन पाउनुहुनेछ र सम्बन्ध बलियो रहनेछ। र प्रेम सम्बन्धका लागि विशेष गरेर कसैको प्रेम विवाह बलियो भएको छ भने तपाईँको लागि यसले चाहिँ भक्ति भाव, सद्भाव विशेष गरेर प्राप्ति हुनेछ र प्रस्तावहरू पनि राम्रा हुनेछन्। विवाहित जीवनका लागि राम्रो योगहरू छ। जन्मस्थान, भाग्य, कर्महरू खुलेर आउनेछन् र पारिवारिक जीवन आनन्द रहनेछ। प्रेम वैवाहिक जीवनसँग सम्बन्धित सुधार हुनेछ। स्नेह, माया, प्रेम, जीवनसाथीको सहयोग तपाईँलाई प्राप्ति हुनेछ। यो गोचरले महत्त्वपूर्ण आर्थिक लाभको प्रतिज्ञा गर्नेछ र यसरी गर्दाखेरि 2083 साल हेर्ने हो भने अत्यन्तै उत्तम योगहरू छन्। अझै अझै तपाईँले जीवनमा एउटा राम्रो प्रतिफल, परिणाम, शुभ फल, अवसरहरू प्राप्ति गर्न चाहनुहुन्छ भने एउटा केराको रुख चाहिँ रोपिदिनु होला। तपाईँले 2083 को लागि कुनै पनि राशिले एउटा एउटा रुखहरू रोप्दा यो जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ केराको रुखहरू रोप्नुभयो भने धेरै राम्रो हुन्छ। किनकि यो महिना मध्यतिर खर्च समाधानीपूर्वक तपाईँका समाधान हुनेछन्। यो महिना कडा कडा अनुशासनको योगले चाहिँ तपाईँ अगाडि बढ्न सक्ने यस्तो प्रभावशाली योगहरू, यस्तो महाशक्तिशाली योगहरू बन्दै गएका छन्। त्यसका कारणले गर्दाखेरि आउनेवाला समय तपाईँको लागि अद्भुत राम्रो भन्दा नि राम्रो चुनौतीका बाधाहरूबाट पनि तपाईँले मुक्ति पाउनुहुनेछ। अब मैले यहाँ समग्रमा केही कुराहरू तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण त्यसका टिप्सहरू, त्यसका समाधानहरू, त्यसका गतिविधिहरू, अप्ठ्यारा परिस्थितिहरूबाट बच्नका लागि गुरु शनि राहु केतुको बारेमा पनि सर्टकटमा बताउँदैछु र मैले राहु शनिको बारेमा छुट्टै छुट्टै भिडियो लिएर आउनेछु। 2083 सालमा लाल किताब अनुसार, भृगु ज्योतिष अनुसार हेर्ने भने पनि धेरै वर्ष राम्रो वर्ष हो। 13 वर्ष अगाडि यताको राम्रो राशि हो। कुण्डलीमा सातौँ घरमा गुरु, चौथो घरमा गुरुको कृपा, यो तपाईँको लागि छैटौँ बाह्रौँ भावमा पूर्ण गोचर, यसले अद्भुत राम्रो योगहरूको निर्माण गरिदिन्छन्। राहु केतुका स्थितिहरू बाधक छन्, यिनलाई शान्त गर्नुपर्नेछ र बृहस्पति राहु तपाईँको कुण्डलीमा बलियो रूपमा अवस्थित हुनेछन्। विस्तार रूपमा तपाईँ भविष्यमा अगाडि बढ्नुहुनेछ। अब मैले चारवटा ग्रहको हरेक राशिलाई छ, गुरु शनि राहु केतुबाट हामी वार्षिक राशिफल निर्माण गरिन्छ। त्यसमा चाहिँ मुख्य भूमिका वार्षिक जीवनमा चाहिँ तपाईँको हुन त हरेक महिनामा सूर्य, मङ्गल, बुध, शुक्र, यसै गरी चन्द्रमाको महत्त्वपूर्ण भूमिका हुन्छ। यसमा पनि तपाईँको ग्रह गोचरले चाहिँ जुन तपाईँको यति बेलाको समयमा चौथो र दोस्रो विशेष गरेर छैटौँ घरमा पूर्ण दृष्टि, जसले तपाईँको जीवनमा एउटा सकारात्मक प्रभावहरू देखिन्छन्। दशौँ घरमा रहेका बृहस्पतिले अलिकति त्यति राम्रो मानिँदैन, जेठसम्मलाई अलिकति श्रापित दोष जस्तो मानिन्छ, पितृ श्रापित उत्पन्न हुन्छ, जुनमा तपाईँको बृहस्पति 11औँ घरमा जब प्रवेश गर्नेछन् जेठको 2 गते उताबाट तपाईँको जीवनमा आर्थिक अवस्था, उन्नति प्रगति, देश विदेशको भ्रमण, विभिन्न संस्थाको प्रतिनिधि, अफलाइन अनलाइन डिजिटल मार्केटहरू आदि, धन सम्पत्तिको वृद्धि, अत्याधिक सोचेभन्दा राम्रो, सामाजिक जीवनका लागि राम्रो, घर घडेरीका लागि राम्रो, सन्तानको लागि राम्रो, आर्थिक अवस्था राम्रो र लाभदायक, सुख सुविधा, वैवाहिक जीवन प्रेम सम्बन्धमा राम्रो, सन्तानको सुख प्राप्तिको लागि राम्रो। बृहस्पति दोस्रो घरमा यसरी गोचर गर्दाखेरि 2083 सालको असोज महिनाबाट समय तपाईँको लागि प्रवेश गर्दै गर्दा निश्चित रूपमा अत्यद्भुत तपाईँको लागि एउटा राम्रो प्रगतिशीलको योगहरू पनि बनाउनु भएको छ। यो मैले सोचेभन्दा फरक स्थिति देख्दछु, जसले तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय 13 वर्षपछिको समयमा चाहिँ तपाईँले ठुलो एउटा उन्नति प्रगतिहरू गर्दै हुनुहुन्छ। अब शनि ग्रह रहेका छन्। शनि ग्रहले वर्षभरि तपाईँको सातौँ घरमा रहनेछन्। यो शनिले तपाईँको वैवाहिक जीवन, साझेदारी, व्यापार व्यवसायमा भन्ने अलिकति नकारात्मक पार्न सक्छ, जसले काममा सहकर्मीसँगको सम्बन्धमा तनाव ल्याउन सक्छ, यसले रोग निम्ताउन सक्छ, बाधाहरू निम्ताउन सक्छ, बाधा अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। सातौँ घरमा रहेको शनिले तपाईँलाई हृदय, दिमागलाई पनि चिन्ताको योगहरू बनाइदिन सक्छ, किनकि बिना कारण डिप्रेसन, एन्जाइटी, मन चञ्चल, नराम्रो सपनाहरू, स्थितिहरू धेरै छन्। दिदीबहिनीहरूको लागि पेटको समस्याहरू, पाठेघरको समस्याहरू, यी विभिन्न कारणहरू, भाग्य ढिलो भइदिने शनि मुख्य रूपमा चाहिँ बाधक बन्न सक्छ है। कुण्डली अनुसार, तपाईँ जन्मेको समय अनुसार, ग्रह अनुसार यहाँ राशिमा त राम्रै छ र त्यसका कारणले गर्दाखेरि कहिलेकाहीँ स्थिरता ल्याउन सक्छ, कहिलेकाहीँ ढिलाइ ल्याउन सक्छ, अवरोधहरू ल्याउन सक्छ। त्यसका कारणले समयमा चिना टिप्पणहरू पनि योग्य गुरुजनहरू, ज्योतिषहरूसँग देखाएर यसको समाधान गर्नुभयो भने धेरै राम्रो हुन्छ। कहिलेकाहीँ अवरोधहरू सिर्जना गर्ने अवस्थाहरू देखिन्छन्। राहु छ तपाईँको मुख्य रूपमा। राहु तपाईँको कुण्डलीको छैटौँ घरमा गोचर गर्दाखेरि यसले समस्या, दुर्भाग्यलाई चाहिँ कम गरिदिन्छ तपाईँको, जे जस्तो भए पनि। र अर्को कुरा चाहिँ राहुले एउटा तारा जस्तो यो व्यक्तिलाई कहिलेकाहीँ हानि पनि पुर्याइदिन्छ। यसले चाहिँ हानि पनि पुर्याउँछ, विवादित विषयमा पुर्याउँछ। राहुको प्रहारले व्यक्तिलाई कसरी बचाउने भन्ने प्रश्नहरू आउन सक्छन्, त्यसको टिप्सहरू म तपाईँलाई बताउँदैछु अहिले। बृहस्पतिलाई तपाईँले शुभ फलको योगहरू, स्थितिहरू, जागिर, पेसा, करियरमा असमित गलतफहमीको सिर्जना, शङ्का, भ्रमको स्थितिहरू, तपाईँको आफ्ना विरोधीहरू पनि विशेष गरेर उत्पन्न हुन सक्छन्। केतु ग्रह पनि छाया ग्रह हो, राहु पनि छाया ग्रह हो, शनि पनि छाया ग्रह हो। यसले तपाईँको विशेष गरेर केतु 12औँ घरमा, केतुले चाहिँ पुस महिनाबाट है, फेरि पुस महिनाबाट तपाईँलाई चाहिँ यसले चाहिँ अलिकति केतुको पुससम्ममा यहाँ 12औँ घरमा छ। अनि केतुले विदेश यात्रा चाहिँ गराउँछ, विदेशबाट लाभ उन्नति गराउँछ। कुण्डलीमा राहु केतु अशुभ छन् भने यसमा मनमा अशान्ति दुइटै हुन्छ, एकदमै नराम्रो प्रभावहरू रहन्छ। त्यसका कारणले यसको स्वस्ति शान्ति अति आवश्यकता छ र सम्पत्ति नष्ट पनि गराउँछ, आँखाको रोगहरू उत्पन्न गराउँछ, पीडा उत्पन्न गराउँछ, पेटसँग रोगहरू, असुविधाहरू, विभिन्न कारणहरू यसले चाहिँ उत्पन्न गराउन सक्ने सम्भावना छ। अब जागिर, पेसा, व्यापार व्यवसायको क्षेत्रमा कन्या राशिका व्यक्तिहरूलाई 2083 सालमा जागिरमा हामीले दशौँ घरमा बृहस्पति, 11औँ घरमा बृहस्पति, 12औँ घरमा बृहस्पति छन्। चुनौती पनि छन्, बाधा पनि छन्, अप्ठ्यारा परिस्थिति पनि छन्। सुरुवातको समय जेठसम्ममा अलिकति कुनै नयाँ कार्यमा हात चाहिँ नहाल्नु होला। यदि कन्या राशिको व्यक्ति हुनुहुन्छ भने अब नयाँ वर्ष लाग्यो, वैशाख महिनाबाट गरिहालौँ भन्ने जस्तो नगर्नुहोला। जेठको 17 गते उताबाट चाहिँ तपाईँले नयाँ व्यापार व्यवसाय कल कारखानामा हात हाल्न सक्नुहुन्छ। सृजनात्मक रूपमा तपाईँको लागि राहुले करियरलाई प्रगति नै ल्याउँछ, सबै बाधाहरू हट्छन् नै। तपाईँको बृहस्पति 11औँ घरमा जब प्रवेश गर्दाखेरि नयाँ व्यापार व्यवसाय कल कारखाना, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी विभिन्न क्षेत्रमा तपाईँ जोडिन सक्नुहुन्छ र राम्रो प्रतिफल परिणाम र करियरमा प्रगति, उन्नति, पदोन्नति अवसरहरूका एकपछि अर्को अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू छन्। शनिको बारेमा तपाईँले अलिकति समाधान होसियार रहनुहोला, शनिको स्वस्ति शान्ति गर्नुहोला, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला, छाया दान गर्नुहोला, मन्त्र जप गर्नुहोला। यसले जीवन तपाईँको काया पल्टन्छ, खुसी प्राप्ति हुन्छन्, पदोन्नति हुन्छ। र व्यापार र व्यवसायका क्षेत्रमा मैले शनिको गोचर साझेदारी व्यापारमा चाहिँ ग्यारेन्टी छैन। सकेसम्म पार्टनरसिपमा चाहिँ तपाईँले काम नगर्दा यो वर्ष राम्रो होला, किनकि सातौँ घरमा वर्षभरि नै शनिको प्रभाव रहन्छ। त्यसका कारणले गर्दाखेरि 11औँ घरमा बृहस्पति तपाईँको जब मार्गमा अगाडि बढ्दाखेरि तपाईँलाई नाफा चाहिँ आफ्नै बिजनेस व्यापारबाट सानैतिनै भए पनि आउनेछ। व्यापार व्यवसायका अवरोधहरू हटेर जानेछन्। केतुले विदेशसँग सम्बन्धित व्यापार विदेशमा गएर पनि गर्न सक्ने योगहरू छन्, नाफा कमाउन सक्नुहुन्छ। कुनै प्रकारको त्यस्तो अवरोधहरू बाधाहरू मैले देख्दिनँ। षष्ठौँ घरमा रहेको राहुले तपाईँको जीवन शत्रु बाधाहरू हटाउने र शर्तहरू तपाईँको जीवनमा नकारात्मक कार्यहरूबाट बच्ने कोसिस गर्नुहोला। संरक्षण रहनु, तपाईँको श्रीमतीसँग कुनै पनि प्रकारको बहसबाट जोगिनु पर्यो। र वर्षभरि तपाईँको सातौँ घरमा शनि रहँदाखेरि, 12औँ घरमा केतु रहँदाखेरि चुनौतीको चाहिँ सामना आउँछ। राहु केतु नै तपाईँका शत्रु बनेका छन्, पार गर्नुपर्छ। आफ्नो बोलीलाई नियन्त्रण गर्नुपर्यो, व्यवहारसँग राम्रो आवश्यकता छ। कन्या राशिका व्यक्तिलाई आर्थिक अवस्था 2083 सालमा चाहिँ तपाईँको जेठको 17 गतेबाट आम्दानीको स्रोतहरू चाहिँ बेसरी बढ्छ। मैले भनेको कुराहरूमा नयाँ लगानी व्यापार व्यवसायहरू कन्या राशिले गर्नुहुन्छ भने जेठको 17 गते उताबाट गर्नुहोला, किनकि आर्थिक स्थितिहरू सुधार हुन्छन्, तपाईँको राम्रो छ, आम्दानीहरू बढ्छ, व्यापारहरू राम्रोसँग चल्छ, विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउन सक्ने योगहरू बनेका छन्, ऋणबाट मुक्ति पाउन सक्नुहुन्छ। वर्षभरि नै तपाईँको पैसाको आगमन भइरहनेछ, कुनै प्रकारको प्रभावहरू छैन। सुन चाँदीमा लगानी मजाले गर्न सक्नुहुन्छ, सेयर बजारमा लगानी एकदमै राम्रो छ, तपाईँको नाफा कमाउन सक्नुहुन्छ। चाँदीमा तपाईँले लगानी गर्नु अत्यन्त राम्रो हुनेछ यो वर्षका लागि 2083मा यस कन्या राशिका व्यक्तिलाई। र साथमा चाहिँ तपाईँको लागि नयाँ नयाँ किताबहरू किनबेचका क्षेत्रहरूमा राम्रो छ। जुवा सट्टापट्टा व्यापार ब्याजसँग सम्बन्धित आधारित सामेल नहुनु होला। तपाईँले चाहिँ शनिले घाटा निम्ताउन सक्छ। मांस मदिरा रक्सीहरू तपाईँले यसमा क्षेत्रमा जोगिनु पर्यो। मांसाहारी चिजहरू धेरै खानु भएन। प्रेम जीवनको कुरा गरिरहेको छु मैले। प्रेम सम्बन्धमा तपाईँको लागि वैवाहिक जीवनको कुरा छ, सन्तानको कुराहरू छ, शिक्षा दीक्षाको कुराहरू छ, सन्तान जन्माउने कुराहरू छन्। यसमा चाहिँ बृहस्पतिले तपाईँलाई परिवारमा खुसी शान्तिको योगहरू वातावरण सिर्जना गरिदिएको देखिन्छ। धर्म कर्म पूजापाठ आदि विभिन्न कारणहरू कन्या राशिलाई छन्, सहयोगहरू प्राप्ति छन्, सन्तानको आगमन हुनेछ, बेबी प्लानिङको लागि पनि सही समय छ। प्रेम सम्बन्ध विवाहका लागि जीवनमा चुनौतीहरू आउँछन्, किनकि शनिले भड्काउने काम गर्नेछन्। जुन तपाईँको लागि 11औँ घरमा जब हामीले बृहस्पति प्रवेश गर्नेछन् आया भावमा, पाँचौँ घरमा, सप्तम घरमा, पराक्रम भावमा, यो दृष्टिले तपाईँको यो वर्ष प्रेम जीवन सम्बन्धको लागि राम्रो हो। रिलेसनमा बस्नेहरूका लागि, विवाह गर्नेहरूका लागि, सबैका लागि राम्रो। अभावितहरूका लागि विवाह सम्बन्ध बलियो देखिन्छ। सन्तानको लागि जेठको 17 गते उताबाट बेबी प्लानिङका लागि धेरै राम्रो, सन्तान प्राप्तिको लागि शुभ समय हो तपाईँको सिर्जना गरिरहेको देखिन्छ। यसबारेमा चिन्ता भविष्यमा कम हुनेछ। तपाईँको शनिको प्रसन्न खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। सुझावहरू राम्रो छन्। विभिन्न गतिविधिहरूबाट टाढा रहनुहोला। जीवनसाथीको स्वास्थ्यको ख्याल गर्नुहोला र शुक्रबारको दिनमा महालक्ष्मीको पूजा आराधना गर्नु, खिर बनाएर भोग लगाउनु, यो राम्रो हुनेछ। अब शिक्षाकै क्षेत्र, स्वास्थ्यको क्षेत्र कन्या राशिका व्यक्तिलाई एकदमै राम्रो देख्छु मैले। जेठको 17 गते उताबाट बृहस्पतिको शुभ दृष्टि, रोगहरू पनि कम हुनेछन्, भविष्यमा राम्रो हुनेछ, अशुभ प्रभावबाट बच्नुहुनेछ, विद्या बुद्धिका क्षेत्रमा सफलता प्राप्ति गर्नुहुन्छ, असफलताबाट सफलता आउने योगहरू छन्, शिक्षाको सहयोगको योगहरू बनेको छ। अब केही उपायहरू पनि बताउँछु। दैनिक रूपमा तपाईँले हनुमान चालिसाको पाठ गर्नु पर्यो। बुधबारको दिनमा गणेश भगवानजीलाई दुबो चढाउनु पर्यो कन्या राशिका व्यक्तिहरूका लागि। र तामाको कुनै एउटा चुरो तपाईँले लगाउन सक्नुहुन्छ र महिलाहरूले पनि लगाउन सक्नुहुन्छ। बिहिबार एकादशीको व्रत तपाईँले बस्नुपर्छ। गाईलाई लगातार 43 दिनसम्म आलु खुवाउने काम गर्नुहोला। गरिब दुखीहरूलाई भोजन गराउने विशेष गरेर त्यो अवसर नगुमाउनु होला।
शनि राहु केतुका उपायहरू र शनि राहु केतु तिनवटा ग्रह खराब छन्। यसले शनिले राति टाउको दुख्ने समस्या, नराम्रो सपना देख्ने हुन्छन्। नजिकै सुत्ने ठाउँमा पानीको एउटा भाँडो भरेर बिहान तपाईँले पिपल किर्करको रुखमा, खजुरको रुखमा खनाइदिनु होला। अनि आफ्नो खल्तीमा एन्टिबायोटिक काजलहरू तपाईँले राख्न सक्नुहुन्छ। हरेक दिन कालो कुकुरलाई रोटी खुवाउनु होला। केतु मन्दिरमा तपाईँले सेतो झन्डा चढाइदिनु होला। अनि कुनै पनि जनावरहरूलाई दुःख नदिनु होला, झुट नबोल्नु होला, वाचा नतोड्नु होला, बालबालिका र दाजुभाइ दिदीबहिनीसँगको झगडा नगर्नु होला र अर्कै महिलाप्रति आकर्षित नहुनु होला। पानी जस्तै सफा तपाईँले जस्तै पानी चिजहरूलाई धेरै खेर नफाल्नु होला। अब काल भैरवको मन्दिरमा गएर पापको क्षमायाचना गर्नुहोला र उहाँ मन्दिरमा गएर प्रसादहरू चढाउनु, सकेसम्म कन्याहरूलाई स्टेसनरी सामानहरू दान गर्नुहोला। जताततै तुलसीको बिरुवाहरू रोप्नुभयो भने राम्रो हुन्छ। र लाल किताब अनुसार पनि तपाईँको लागि विशेष गरेर 2083 सालको लागि हामीले हेर्दाखेरि अरू चाहिँ सबै पोजिटिभ र सकारात्मक देख्दछु मैले। भविष्य राम्रो छ तपाईँको जीवनमा, उन्नति प्रगतिका योगहरू मार्गहरू बढ्दै जानेछन् तपाईँको जीवनमा, दुःख र कष्टहरू नष्ट हुँदै जानेछन्। त्यसका कारणले महत्त्वपूर्ण भविष्य, महत्त्वपूर्ण अवसर यसलाई चाहिँ नगुमाइकन अगाडि बढ्नुभयो भने 2083 साल तपाईँको जीवनमा बहुत अद्भुत चमत्कार हुनेछ। हरेक बाधाहरू हट्नेछन्, हरेक खुसीहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। एकदमै राम्रो वर्ष मैले देख्दछु। यो वर्ष तपाईँको अन्य राशिभन्दा कन्या राशिका लागि विशेष रहेको छ। राधेश्याम हर हर महादेव भन्दै यति बेलाको समयमा बिदा चाहन्छु। अर्को भिडियोमा हजुरहरूसँग जोडिनेछु। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, कुनै जिज्ञासाहरू छन् भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँ सम्पर्क गर्नुहोला। राधेश्याम हर हर महादेव, जय शम्भु, जय महादेव भनेर। र सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।